जेठ 15 गते सरकारले बजेट ल्याउने तयारी गरेको छ, सुझाव मागिरहेको छ सरकारले, तपाईँको सुझाव के छ?
अब मेरो चाहिँ मैले देखेको हिसाबले चाहिँ अहिले धेरैजना पीडितहरूलाई चाहिँ पुनर्स्थापना कोषको जरुरत छ रहेछ होइन। किनभने हामीले म भर्खर बसेर गफ गरिरहेको दिदीलाई पनि धेरै वर्ष अगाडि बलात्कार भएर हातखुट्टै भाँचिदिएर उहाँको चाहिँ मृत्यु भइसक्यो भन्ने तरिकाले छोडिएको मान्छेहरू जब बाँच्नुभयो, त्यस पश्चात त्यो मान्छेलाई त कारवाही भयो, 10-15 वर्ष जेल भयो, तर उहाँहरूलाई चाहिँ अब हातखुट्टै भाँचिसकिसकेपछि त होइन, उहाँहरूलाई फेरि पुनर्स्थापना कोषले चाहिँ सहयोग गर्नुपर्ने कुराहरू भयो। कतिजनाको एक्सिडेन्ट पर्दाखेरि अदालतको प्रोसेसको समय एकदम लामो छ, अदालतमा टाइम लाग्छ, अदालतसम्म पुगुन्जेल त मान्छे त बाँच्नु पर्यो नि त होइन। त्यसको लागि चाहिँ यो कुराहरू सोचिदिनु पर्यो जस्तो चाहिँ लागेको छ मलाई चाहिँ। मेन चाहिँ बजेटको स्पेसली फोकस हुँदा पुनर्स्थापना कोषहरूमा until they are back to their feet, अनि शिक्षाको कुरामा, अनि यो सेन्ट्रलाइजेसन गरेर काठमाडौँमा 10वटा सांसद हुनुहुन्छ भन्ने हिसाबले बजेट भन्दाखेरि पनि यहाँ चाहिने पूर्वाधार र यहाँ बाँकी भएको बजेट अन्त पनि धेरै तरिकाले जानुपर्ने ठाउँहरू छ, ती ठाउँहरूमा चाहिँ छिटोभन्दा छिटो पुगोस्। अब चाहिँ पहिला विकास भएकै ठाउँमा विकास भन्दा पनि विकासमा पछाडिएको ठाउँबाट चाहिँ विकासहरू सोच्नुपर्ने बेला आएको छ। अनि तपाईँको अब हामीले चाहिँ नेपाल नै नेपालको सुन्दर ठाउँहरू चाहिँ बेच्नुपर्ने बेला आएको छ क्या। अरू कुरामा ट्रेजरी, अरू कुरामा दुश्मनी लिने होइन, अरू अरूलाई नचाहिने कुराहरूमा बेचबिखन गर्नु भन्दाखेरि पनि हामीले चाहिँ टुरिज्म भित्राउनको लागि के कस्तो कार्यहरू गर्न सक्छौँ भन्ने तरिकाले बजेटहरू चाहिँ टुरिज्म सेक्टरमा पनि धेरै लगाउनु।
ठिक छ, तपाईँलाई अन्यत्र लिए। अदालतले चाहिँ अब सुकुम्बासी बस्तीमा डोजर नचलाउनु भनेको छ, तर हिजो मात्रै कोइलपुरमा डोजर चल्यो।
यो चाहिँ अदालतको अवहेलना हो। यसमै हाम्रो साथीहरूले ओजस्वी दिदी, ओजस्वी भट्टराई दिदीले, माझिद अन्सारीहरूले, ज्यास्मिन ओझाहरूले, तनुजाहरूले गएर 2-3 दिनको बहस गरेर अब जति भत्काउनु भयो भत्काइसक्नु भयो होइन। योभन्दा पछाडि चाहिँ पुनर्स्थापना नगरिकन नभत्काउनु, त्यो पनि राम्रै कुराको लागि पनि हो। किनभने होल्डिङ सेन्टरहरू भरिसक्यो होइन, त्यहाँ होल्डिङ सेन्टरमा राख्दा पनि त हामीले नै उहाँहरूको लागि रेखदेख गर्ने हो, आफ्नै करको पैसाले उहाँहरूलाई हेर्नुपर्ने हो। अनि लामो समयसम्म अब घर नबस्ने अनि त्यहीँनिरबाट चाहिँ हामीले उहाँहरूलाई व्यवस्थापन गर्न सकेनौँ भनेर सधैँ राखिराख्ने मात्रै पनि कुरा हुँदैन। उहाँहरूको पनि मेन्टल स्थिति पनि मानसिक हेल्थ पनि बुझिदिनुपर्छ हामीले होइन। पढाइको कुराहरूबाट पनि वञ्चित गराउनु हुँदैन। फ्यामिली जुन बस्न पाउने आधारभूत आवश्यकताको कुराहरू छ, परिवारसँगै बस्न पाउने कुराहरू जुन छ होइन, त्यो कुराहरूलाई पनि बुझ्नुपर्छ।
तपाईँ एउटा जेन्जी हुनुहुन्छ, सुकुम्बासी बस्तीमा डोजर चलेको छ, तपाईँले कसरी हेर्नुभएको छ?
होइन, अब हामीले त पहिल्यैदेखि यो बजार चल्ने रे भन्ने बित्तिकैदेखि हामीले विरोध गरेको कुरा हो। विरोध चाहिँ किन भन्नुहुन्छ भने अदालतले भनेको कुरा थियो, सबैले इज्जतपूर्वक बाँच्न पाउनुपर्छ, गरिब भन्दैमा त्यो मान्छे अपराधी होइन, उसलाई पनि कति कुरामा एक्सपोज हुन मन छैन भने, मिडियाको अगाडि आउन मन छैन भने, उहाँलाई नाङ्गिएर म गरिब हो भनेर देखाउनु मन छैन भने त्यो प्राइभेसी पनि हामीले राखिदिनुपर्छ होइन। अनि उहाँहरूलाई अब के कुराको चाहिँ आवश्यकताले गर्दा र तपाईँ सुकुम्बासी के भयो भन्ने तरिकाले चाहिँ मेन्टल प्रेसर नपर्ने गरी एउटा वार्ताको कुरा गरेर त्यहाँनिर बसेर सोसाइटीहरूसँग कुरा गरेर चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यही कुरामा चाहिँ हामीले पहिलादेखि नै अगाडि भन्दै आएको थियौँ। अब सुरुमा जुन दिन अघिल्लो दिन त गएर आन्दोलन गरियो पनि आफ्नो प्याम्पलेटहरूसहित माग राख्यो, पहिला व्यवस्थापन गर्नुहोस्, तपाईँहरूले पनि आफ्नो बुदागत हिसाबले तपाईँले पहिला व्यवस्थापन भन्नुभएको छ त्यो कुरा गरेर मात्रै यसरी भत्काउनुहोस् भने। तर भोलिपल्ट जुन बेलामा गयो त्यो बेलामा प्रहरी प्रशासनको एकदमै बाक्लो उपस्थिति पनि थियो, ट्याङ्कहरूदेखि लिएर होइन एकदम हात हतियारहरू सहितको पुलिसहरू बाहिर हुनुहुन्थ्यो। ह्युमन बिहेभियर कस्तो हुन्छ भने डरको त्रासको पनि माहौल थियो। त्यही माथि पनि अब यत्रो वर्ष भइसक्यो, जुन पनि सरकार आए पनि हामी मात्रै प्रयोग हुने भनेर गरिबहरू पनि हताश भइसक्नु भएको थियो। अब सक्दैनौँ योभन्दा धेरै केही गर्न, अब सरकारले गर्छ भनेको छ हेरौँ न त भन्ने एउटा आशा भएको मान्छेहरू पनि हुनुहुन्थ्यो। हामी त त्यहाँदेखि नै भन्दै थियौँ, धेरैजना हुनुहुन्छ। अब सरकारले एउटा यकिन डाटा ननिकालिकन कतिजना किन चाहिँ सुकुम्बासी बन्नु पर्यो होइन। स्थानीय सरकारले बसोबास गराएको मान्छेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई बसोबास गराउने क्रममा के क्रमले बसोबास गराइयो भनेर स्थानीय सरकारसँग कोअर्डिनेसन समन्वय नगरिकन गर्दाखेरि चाहिँ उहाँहरू जो पीडित हो झन् धेरै चाहिँ पीडित भयो भन्ने तरिकाले चाहिँ भएको
यो प्रधान न्यायाधीश सिफारिस गरेको छ नि सरकारले चौथो नम्बरको मनोज कुमार शर्मालाई, कसरी हेर्नुभएको छ?
होइन। अब उहाँहरूको एक्सप्लेनेसनको हिसाबले र यहाँ हिजो रुबिना ठकुरजीको पनि स्ट्याटस हेर्दा हजुर सरकारले चाहिँ त्यसरी भन्नुभयो होइन।
कार्यक्षमताको आधारमा प्रधान न्यायाधीश सिफारिस गरियो भनेको सरकारले।
अब त्यो पनि अनि प्लस उहाँहरूले चाहिँ राजनीतिक हस्तक्षेप प्रभावमुक्त बनाउनको लागि राजनीतिक नियुक्ति नलिएको भनेर पनि भन्नुभयो। तर त्यो कुरामा चाहिँ म कसरी खण्डन गर्छु भने कुनै पार्टीप्रति आस्था भयो भन्दैमा त्यो मान्छे गलतै हुन्छ भन्ने भाषा चाहिँ हामीले बन्द गर्नुपर्छ। कतिवटा नराम्रो पार्टीमा या पार्टीगत हिसाबले सङ्गठन नराम्रो हुँदा पनि व्यक्तिवादी हिसाबले हेर्दाखेरि राम्रो मान्छेहरू पनि हुनुहुन्छ, उहाँको योगदान हिजोको दिनमा उहाँले गरेको कामहरू परख गरेर चाहिँ गर्नुपर्ने कुरा हो। तर अब सरकारले केही न केही आफ्नो लागि पनि सोध्छ, त्यो त सबै सरकारमा देखिएको कुरा हो। यसमा पनि नयाँ केही हो जस्तो चाहिँ मलाई लाग्दैन। पहिलाकै प्रविधि यसले पनि त फलो गर्नै पर्यो, उसलाई पनि कतिवटा मुद्दाहरू अगाडि बढाउनु छ होला, काम गर्नु छ होला भन्ने आफ्नै मान्छे हाल्नु त भइहाल्छ।
भनेपछि नयाँ पनि केही देख्नु भएन।
हजुर होइन, नयाँपन त त्यसमा देखिनुपर्ने कुरा हो।
धन्यवाद।
ओके, ल धन्यवाद।